साथीहरू पनि थियो। साथीहरू हुँदाखेरि अब लैलैमा अब मैले पनि ढुङ्गा टिपेर हानिहालेँ, दुई चार ढुङ्गा हानेको पछि एकछिनपछि एउटा भाग्नु पऱ्यो भनेर चाहिँ पुलिसहरू आउन थाल्यो। भर्दै एक्कासी गोली लागिहाल्यो, यहाँको लगेर टाँसेको।
ए, अनि हात चाहिँ खास के भएको थियो?
हात यो छैन, यहाँको हड्डी स्टिलले मात्रै थामेको नि त, यहाँ हड्डी नै छैन मेरो। भाग्न खोज्दै थिएँ यसरी घुमेर ड्याममा गोली लागिहाल्यो। लागेर म लडेँ। लडेपछि म भन्दै थिएँ मान्छेले अब बेहोस भयो भनेर भन्थेँ, म बेहोस भइनँ, मलाई साथी गोली लाग्यो मलाई लैजा लैजा भने। त्यो बन्दकर्ताहरू साथीहरूले मलाई यता तानेर कन्कै रोडतिर ल्याउँदै थियो, ल्याउँदा ल्याउँदै पुलिसले फेरि मलाई तानेर घिसार्दै लग्यो। यो घटना त अब लक्ष्मण स्याकोटीको काण्डबाट भएको हो। उसलाई मारेर भनौँ न त्यो के भन्छ, उसको फुपाले चाहिँ मारेर लुकाएको थियो अरे।
हजुर।
यो प्लेन एउटा हेलिकप्टर रिमोटवाला ल्याएको रहेछ, विदेशदेखि ल्याइदिएको अरे। अनि त्यो जुन घरको चाहिँ बच्चा यस्तो खाटमा ठोकिएर बिहोस भयो अरे। बिहोस भएछ। अनि बिहोस हुँदाखेरि चाहिँ त्यो उसको फुपाले चाहिँ मेरो छोरा यस्तो भयो भनेर त्यो फुचेलाई मार्दैछ। मारेर अनि लुकाएछन्। लुकाएर ढोकामा राखेको थियो अरे, ढोकामा राखेर ढोकाको चेपमा राखेको थियो अरे। अनि लगेर उयो बैसाबाडीमा फ्याल्दैछन्, बैसाबाडीमा फ्याल्दैछन्। फ्यालिदिएर त त्यहाँदेखि 2 दिनपछि चाहिँ उसको बाउआमाले खोज्न थाल्यो। बाउआमाले खोज्दाखेरि हरायो। अब पछि अनि अरे दाजु त यतै पो खेल्न जान्थ्यो भनेर त्यो फुच्चेले भन्दैछ। अनि त्यहाँ जाँदाखेरि त्यो लास चाहिँ त्यहाँ भेटाइएछ। भेटाएर अनि आन्दोलन भयो। उसले चाहिँ त्यो मार्ने मान्छेले चाहिँ 7 लाख रुपियाँ पैसा दिन्छु, हामी आफन्त आफन्त मिलौँ भनेर भनेछ,
मार्ने मान्छेले?
भनेको थियो अरे। अनि म चाहिँ जनतापट्टि नै जाने हो, म जे भन्छन् जनताले त्यही गर्ने हो भनेर आन्दोलन गरेको थियो। आन्दोलन भएको थियो। आन्दोलन हुँदाखेरि म चाहिँ यस्तै बिल्डिङमा काम गर्थेँ, मजदुर काम गर्ने हिँड्थेँ। अनि हिँड्दाखेरि आउँदै थिएँ 12 बजी, अब सबै थोक काम अब त्यहाँ सामानहरू सकिएर म आउँदै थिएँ, भात खाने टाइम पनि भएको थियो। अनि त्यति साह्रो भिड पनि थिएन। म यहाँ इलाका अगाडि आइपुगिरहेको थिएँ। इलाका अगाडि आइपुग्दाखेरि उभिएर हेर्दै थिएँ, साथीहरू पनि थियो। साथीहरू हुँदाखेरि अब लैलैमा अब मैले पनि ढुङ्गा टिपेर हानिहालेँ, दुई चार ढुङ्गा हानेको पछि एकछिनपछि एउटा भाग्नु पऱ्यो भनेर चाहिँ पुलिसहरू आउन थाल्यो। भर्दै एक्कासी गोली लागिहाल्यो। त्यो अर्को साथी त्यहाँ लडेको देख्ने बित्तिकै म पनि भाग्न खोज्दै थिएँ यसरी घुमेर ड्याममा गोली लागिहाल्यो। लागेर म लडेँ। लडेपछि म भन्दै थिएँ मान्छेले अब बेहोस भयो भनेर भन्थेँ, म बेहोस भइनँ, मलाई साथी गोली लाग्यो मलाई लैजा लैजा भने। त्यो बन्दकर्ताहरू साथीहरूले मलाई यता तानेर कन्कै रोडतिर ल्याउँदै थियो, ल्याउँदा ल्याउँदै पुलिसले फेरि मलाई तानेर घिसार्दै लग्यो। घिसारेर लग्यो, लगेर बाटोमा कुटो पनि कुटो। अनि मुखमा थिचिरहेको थियो यसरी लात्तीले,
तपाईँलाई गोली लाग्दा पनि घिसार्दै लिएर गयो अनि पछि उहाँ लगेर पनि कुट्यो?
कुट्यो कुट्यो। कुटेर अनि पोस्टमार्टम गर्न लगेको थियो। पोस्टमार्टम गर्न लगेको थियो, त्यो पुलिसको गाडीमा राखेर लगेको थियो। त्यो उनीहरू चाहिँ यसरी बस्ने ठाउँमा त्यो मरेको लास चाहिँ राखेको थियो नरेशको। मलाई चाहिँ त्यो उनीहरूले खुट्टा यसरी राख्ने ठाउँमा हालेको थियो मुनि। त्यो लास झरेपछि चाहिँ सर यो निकालिदिनु न, मलाई कस्तो गाह्रो भयो सास फेर्नु, म मरेको छुइनँ भनेर भन्दाखेरि चुप भन्दै हप्काउँदै लगेको थियो। हप्काउँदै लग्यो। लगेपछि उहाँ पोस्टमार्टम गर्ने ठाउँमा पुऱ्याएको थियो। पोस्टमार्टम गर्नु लगेपछि उहाँनिर गरिदिनु त आँटेको थियो पोस्टमार्टम। त्यहाँ फेरि डक्टरहरू आएर मलाई भन्यो यो मान्छे बाँचेकै छ भन्यो। अनि म बोलिरहेको थिएँ। बोल्दाखेरि भाइ तिम्रो नाम के हो भन, मणि नेपाली भने। घर कहाँ हो भन, दानाबारी हो भने। अनि भन्दाखेरि मेरो घरको मोबाइल मैले बोकिरहेको थिएँ मोबाइल चाहिँ, अनि मोबाइल निकालेर घरमा फोन गरिदिनु मेरो घरमा भने। भरे मोबाइल पनि त्यो पुलिसले निकालेर फोन गर्दै थियो। फोन गर्दा गर्दा मोबाइल पनि दिएन, मोबाइल पनि दिएन। अनि त्यतिकै त्यतिकै मलाई यहाँ बिएमसीमा ल्यायो। बिएमसीमा ल्याइसकेपछि त्यहाँ आइसियुहरू खाली छैन भन। त्यहाँबाट अनि घोपा लगेको थियो, घोपामा पनि त्यहाँ सकिँदैन भन, मर्छ मर्छ भनेर भन्यो। त्यहाँबाट न्युरो लगेको थियो, न्युरोमा एक रात राख्यो। न्युरोमा एक रात राखेर अनि काठमाडौँ लग्यो। काठमाडौँ लगेर त्यहाँदेखि अपरेसन गर्न थालेपछि भित्र हालेपछि चाहिँ बिहोस भएँ म, थाहा पाइनँ त्यहाँदेखि चाहिँ। अनि 24 घन्टापछि होस आएको थियो।
जस तपाईँलाई त्यो जब प्रहरीले लिएर गएको बेलामा त्यो अहिले पोस्टमार्टम गर्न जिउँदै मान्छेलाई लिएर गयो भन्ने कुराहरू आएको छ कि उनीहरूले पोस्टमार्टम गर्ने भनेर तपाईँलाई के त्यस्तो कुराहरू गरेको थियो?
हजुर,
तपाईँलाई के छ त्यो बेला बेहोस अवस्था हुनुहुन्थ्यो कि होसमै हुनुहुन्थ्यो?
होसमै थिएँ, पोस्टमार्टममै गर्ने भनेर लगेको हो।
तपाईँलाई पोस्टमार्टम नै गर्न भनेर लगिएको थियो?
पोस्टमार्टममै गर्नु भनेर लगेको हो।
अनि तपाईँ आफैले चाहिँ त्यो होइन म चाहिँ होसमा छु, मलाई चाहिँ गोली मात्रै लागेको छ भन्ने तपाईँले बोल्नुभयो या अरू कसैले तपाईँलाई त्यहाँ प्रहरीलाई जानकारी गरायो?
त्यहाँनिर अरूले नै अब त्यहाँ मलाई चाहिँ अब बोलिरहेको थिएँ, बोल्दाखेरि त्यहाँ मान्छे थुप्रै भेला भयो नि त।
भएपछि चाहिँ अनि ए यो मान्छे बाँचेको छ, राम्रै छ भनेर भने। त्यहाँबाट चाहिँ भनेपछि मात्रै अनि मलाई यता हस्पिटल कुदाउन थालेको, न त पोस्टमार्टम गर्न लगेको।
ए, तपाईँलाई मात्र पोस्टमार्टम गर्ने तयारीमा थियो।
हजुर,
यो खास घटना चाहिँ कति गते र कहिलेको थियो?
यो कार्तिक 10 गते भएको हो, कार्तिक 10 गते भएको थियो, शुक्रबारको दिन। त्यस्तै मलाई चाहिँ गोली लागेको 1:30 बजीतिर हो।
1:30 बजीतिर तपाईँलाई गोली लाग्यो।
हजुर,
तर तपाईँ आन्दोलनमा जानुभएको थियो कि कामबाट?
होइन, म कामबाट चाहिँ फर्किँदै थिएँ, फर्केर आउँदाखेरि म त्यहाँ आन्दोलन थियो। आन्दोलन हुँदाखेरि अब सबै साथीहरू थियो, साथीहरू भएको ठाउँमा उभिएर हेरेँ। मैले पनि हेर्दाखेरि अनि हान्दै ढुङ्गा भन्न थालेँ साथीहरूले, मैले पनि ढुङ्गा हानेँ। त्यो नभएको कुरो गर्दिनँ, हानेँ मैले पनि ढुङ्गा। त
अनि यो हात चाहिँ के छ अहिले यो तपाईँको
मेरो हात यो चल्दैन,
कहिलेदेखि? यो त्यही बेलादेखि कि अहिले?
मलाई त्यही बेलादेखि नै हो।
तर एकदमै सुन्निएको अवस्था, सुन्ने देखिएको छ तपाईँको हात, एकचोटि देखाइदिनुहोस् न है।
हिजो लडेर हुन्छ, यो ज्याकेट खोल्नुपर्छ आन्टी, यो तानिदिनु।
हुन्छ, त्यो
पछाडि पछाडि पछाडिबाट।
यस्तो छ।
अनि के अहिले यो पहिलाको ब्यान्डेज हो कि फेरि लगाइएको?
यो अस्ति उहाँ सरहरू आउनुभएको थियो, मिडियाकै सरहरूले, अनि मलाई यस्तो दबाईहरू ल्याइदिनु भयो, उहाँहरूले नै ल्याएर उहाँहरूले नै उयो गरिदिनु भयो, ड्रेसिङहरू गरिदिनु भयो।
त्यहाँ के गोली लागेको ठाउँ थियो?
छ नि,
ड्रेसिङ गरेको यो अहिले भर्खर ताजा जस्तो देखिन्छ, के छ पुरानै हो कि के?
होइन, भर्खर बिहान गरेको,
ए भनेपछि त्यही बेलाको घाउ हो जुन गोली लागेकै घाउ हो।
त्यही बेलाको घाउ हो।
अनि के छ यो तपाईँको उपचार?
पुरै स्टिल निक्लिरहेछ,
स्टिल निक्लिरहेको छ।
मा पनि छ। यस्तो छ मेरो पेट,
Oh my God.
यस्तो छ। यो छाला र यो छाला जोड्नु जानुपर्ने छ। यहाँको मासु हो यो तिघ्राको, यो बिचको निकाल्नु पर्ने छ मेरो।
अनि यो जुन देखिएको छ तपाईँको शरीरमा, यो के हो खासमा? त्यही बेलामा भएको हो?
त्यही बेलामा भएको, यहाँ हातको पेटको पनि त्यही बेला भएको हो।
यो पेटको के र के भयो त्यस्तो भयो पेट?
यहाँ कुइनाको हड्डी सबै फुटाएर अनि यहाँ अहिले यो यता स्टिलले मात्रै थामेको छ यो हात, अनि यहाँदेखि छिरेको थियो गोली।
त्यहाँबाट गोली छिरेको हो?
हजुर, निस्केको थिएन, यहीँ भुँडीमै थियो, अनि अपरेसन गरेर निकालेको।
त्यहाँबाट छिरेर उता निस्केको हो।
अनि के छ औषधि उपचारहरू गरिदिनु भएको छैन?
अहिले औषधि उपचारहरू भनेको अस्ति त्यो मिडियाको सरहरूले ल्याइदिनु भयो, नभए त आफै गर्दै थिएँ अलिअलि। अब
त्यही त होइन, तपाईँको यो घाइते भइसके पछाडि त जसको लागि चाहिँ तपाईँ चाहिँ भनौँ न एक हिसाबले काममा जाने क्रममा साथीभाइको लय लगाएर तपाईँले पनि ढुङ्गा हान्नुभयो, तपाईँलाई गोली लाग्यो होइन।
हजुर हजुर,
के छ यो औषधि उपचार सरकारले गराइदिएको छ या छैन, के छ यसमा?
अहिले त गराएको छैन, अब काठमाडौँ नै जानुपर्छ, 1-1.5 वर्षपछि आउनु, यो छाला निकाल्नुलाई भन्नुभएको छ, यो जोड्नु पर्ने अरे भन्नुभएको छ। अनि अलिक मोटाएर पनि आउनु, अहिले हुँदैन, नभए ज्यान जान सक्छ भनेर भन्नुभयो र पठाइदिनु भयो। फेरि गएको थिएँ, जाँदाखेरि यहाँबाट नगरपालिकाले दुईवटा प्लेन टिकट र 40,000 पैसा अनि बिरामीसहित लागेर सुन मार्केटमा पैसा उठाउनु भनेर एकजना हरि नेपालीले भनेको थियो। अनि हरि नेपालीले भनेर मलाई त्यसरी लागेर हामीले पनि उठायौँ, पैसा उठायौँ। उठाएपछि 10,000 जस्तो उठाइरहेको थियौँ। अनि नगरपालिकामा मेयर भएको ठाउँमा जाँदा चाहिँ त्यो पैसा तिमीले माग्नु पर्थ्यो नि त भनेर भन्नुभयो। अब मान्छे नै देखा पर्दैन। अनि दोकान थियो, दोकान बेचेर गएछ, त्यो रक्सीको डिलर राखेको थियो त्यसले। अनि त्यो दोकानमा गएको, त्यो अर्कै मान्छेले किनिसकेको रहेछ। अनि मेरो सोल्टी पर्नुहुन्छ उहाँ चाहिँ, कहाँ हुनुहुन्छ तपाईँ भनेर फोन गर्दा म त विदेशमा छु भनेर भन्नुहुन्छ, यहाँको यही नेपालको फोन नम्बर विदेश छु भनेर भनिदिनुहुन्छ।
ए भनेपछि नेपालको नम्बरमा फोन गर्दा हजुरले विदेश छु भन्नुहुन्छ।
हजुर, ड्रेस स्रेस अनि यता त्यता सबै थोक मिडिया स्कुल पढाइदिन्छु ह्यान त्यान भनेर गफ लाउनु भयो। मेरै घरमा पनि लगेर राख्छु भनेर भन्नुभयो। अनि भरे भन्दा त त्यहाँदेखि त एकताल आएर कोठा भाडा सबै तिर्दिने ह्यान त्यान गफ लगाएर जानुभयो। अहिले देखै पर्नु भएको छैन।
भनेपछि तपाईँलाई अहिले सरकारको तर्फबाट चाहिँ यो उपचार खर्च, औषधि खर्च पाएको छ कि छैन पछिल्लो समय?
छैन, मैले केही पाएको छैन, केही पाएको छुइनँ।
तपाईँ हस्पिटलबाट डिस्चार्ज हुनुभयो जब यो घाइते अवस्था जब होइन, त्यस पछाडि तपाईँलाई हेरविचार गर्नको लागि पैसा सङ्घ संस्थाहरूबाट सरकारले केही त्यस्तो उपलब्ध गराएन?
हजुर, गराउनु भयो। अस्ति भर्खरै मात्रै थाहा पाएर उहाँ साथीहरू मैले यस्तै मिडियामा दिएको थिएँ, उहाँहरूले थाहा पाएर मलाई अलिअलि रासन एक बोरा जति अनि तेल 5 लिटर जति अनि अलिअलि पैसाहरू दिनुभयो, दिएर जानु भइरहेछ। फेरि फेरि पनि म छोरालाई चाहिँ अब पढाउने हामी गर्छौँ भनेर त्यहाँ स्कुलमा ड्रेसहरू भनिदिन्छु भनेर भन्नुभयो, हामी सहयोग गर्छौँ भनेर भन्नुभयो।
के छ त्यो पेटको उसले गाह्रो हुँदैन तपाईँलाई?
गाह्रो हुन्छ,
के समस्या तपाईँलाई हुन्छ त्यसले गर्दा?
यस्तो नाइटोको छेउमा यहाँनिर दुख्छ।
दुख्छ।
अनि सुत्दाखेरि भनेको अब यसरी नै उतानो मात्रै परेर सुत्नुपर्छ, कोल्टे हुनु मिल्दैन यो हातले गर्दाखेरि। अब यो हात यसरी नै उचालिरहनुपर्छ हातले नै।
अनि परिवारमा कतिजना हुनुहुन्छ अहिले?
3जना हामी, एकजना छोरा अनि श्रीमती।
अब काम त तपाईँ के छ, काम त गर्न सक्नुहुन्न होला, कसरी चलिरहेको छ तपाईँको घर परिवार?
अह सक्दिनँ अहिले त, कसरी चल्नु भन्नु। अब त्यो श्रीमतीले गर्दैछ, अर्काको घरको भाँडाहरू धुने काम गर्छ। अनि त्यही अब अलिअलि कोठा भाडा पनि तिर्नुपर्ने, वर्ष दिन भइसक्यो कोठा भाडा पनि नतिरेको। धन्न साउनीहरू राम्रो हुनुहुन्छ र उहाँहरूले पर्खिदिनु हुनुहुन्छ। अनि अलिअलि आउँछ, त्यता अलिअलि गर्दै तिर्दै बसेको छु।
कोठा भाडा कति तिर्नुपर्छ?
3000 महिनाको। हजुर
अब यो उपचारको लागि तपाईँलाई काठमाडौँ बोलाउनु भएको छ, के सरकारको तर्फबाट हो?
हजुर, बोलाउनु भएछ, सरकारले नै गरिदिनुहुन्छ।
अनि किन यो ढिलाइ भएन यो उपचार गर्नुमा? तपाईँको यो हात त लगभग चलेको पनि छैन भन्नुभयो, स्टिल हालेको छ, स्टिल बाहिर यतिकै अरे।
यो हात यत्तिकै अरे, अब लाइफभरिको लागि यत्तिकै हो यो हात। र यो पेटहरू चाहिँ जोड्नुपर्ने अब अहिले होइन, 1-1.5 वर्षपछि आउनु भनेर पठाउनु भएको छ।
अनि तपाईँको यो हातको चाहिँ मासु यसमा लगेर टाँसेको भन्नुभयो होइन?
होइन, यहाँ फिलाएको चाहिँ हो, यहाँको लगेर टाँसेको
ए ए अनि हात चाहिँ खास के भएको त्यो?
हात यो छैन, यहाँको हड्डी स्टिलले मात्रै थामेको नि त, यहाँ हड्डी नै छैन मेरो।
ए जोडिन सक्ने अवस्था छैन त्यो हात, भनेपछि हात चल्दैन, औँलाहरू चल्दैन?
छैन छैन, जोडिँदैन, चल्दैन, यो यस्तै हो,
ए औँलाहरू पनि चल्दैन?
चल्दैन,
त्यो स्टिल चाहिँ कहिले निकाल्नु पर्ने त?
ननिकाल्ने।
ए त्यो आजीवन त्यस्तै हो?
अब यस्तै हो।
अनि त्यो घाउ चाहिँ आलै छ र त्यो उयो लगाउनु भएको कि
आलै छ,
2 वर्षसम्म पनि घाउ आलै छ अझै?
आलै छ, पुरै स्टिल निक्लेको छ।
यस्तो पुरा पिप आइरहेको छ नि होइन?
समय समयमा त चेकअप गराउनु भएको छ होला नि त, के छ यसको अवस्था, हातको चाहिँ स्थिति, पेटको चाहिँ जुन भएको छ तपाईँलाई
मलाई त सबैभन्दा गाह्रो त अब हातले गर्दाखेरि भइरहेछ।
हात?
हातले अब उचालेर हिँड्नुपर्छ, सुत्नु पनि हुँदैन।
पैसा हुनु पर्यो इलाज गर्दा पनि होइन?
सरकारले तपाईँलाई कति जति चाहिँ राहत दियो? उपचार मात्रै गरायो या तपाईँलाई खाने खर्च केही राहत?
मलाई केही दिएको छैन, मलाई राग केही दिनु भएन,
स्थानीय सरकारलाई यो कुराहरू राख्नु भएन?
राखेको पनि छुइनँ मैले, मलाई थाहा पनि थिएन अब कसरी के गर्नुपर्ने, मेरो अब बोल्ने मान्छे पनि छैन र म यतिकै बसिरहेको छु। अब म उहाँबाट डिस्चार्ज गर्दा पनि मैले आफ्नै त्यति बेला मसँग पैसा पनि थिएन, यहाँबाट जेठी सासूहरूलाई मगाएर गाडी भाडा मगाएर अनि आएको।
दुनियाँको अब सबैको सहयोगले होइन, आफ्नो परिवारबाट अन्त
त्यही त
उपचार गरेर डिस्चार्ज हुने बेला पनि तपाईँ आफैले पैसा तिर्नुभयो?
भएको।
हजुर, आफै पैसा तिरेर मैले गाडी भाडा हामी 3जना आयौँ।
कति पैसा तिर्नुभयो?
अनि खाना खर्चहरू गर्दाखेरि त्यही 6-7 हजार खर्च भयो आउँदा।
त्यस पछाडि चाहिँ लागेको खर्च के छ, सरकारले दिइरहेको कि तपाईँ आफै गर्नुभयो?
अह दिएको छैन, म आफै गर्दैछु।
कति महिना भयो एक्ज्याक्टली तपाईँलाई खर्च नदिएको चाहिँ?
मलाई त आएदेखि नै दिएको छैन नि, उहाँ दबाई गर्दैदेखि उहाँहरूले दबाई गरिदिनु भयो।
भन्नाले समय भनिदिनुहोस् न, कति, एक डेढ वर्ष?
समय चाहिँ हजुर
कति भयो?
कति साल भइसक्यो?
भयो, 1-1.5 वर्ष भयो।
एक डेढ वर्ष भयो। बिचमा तपाईँ यो घाउ लिएर हस्पिटल जाने, प्रशासनतिर जाने, यो भनौँ न तपाईँको स्थानीय निकायतिर जानु भएको छ कि छैन यो मेरो उपचारको लागि भनेर?
म उपचारको लागि भनेर पनि यस्तो भन्नुभयो उहाँहरूले, अब जा मेयरहरू भएको ठाउँमा जा, नगरपालिका भन्नुभयो, गएँ। जाँदाखेरि उहाँहरूले भनिहाल्ने, मैले अघि पनि हरि नेपालीले चाहिँ मलाई अब पैसा उठाएर त्यही अब 40,000 मायाले दिएको थिएँ मैले भाइ भनेर मेयर साहबले भन्नुभयो। अनि उहाँहरूले नै भनिदिँदाखेरि चाहिँ ल नि त अब दिनुभएको रहेछ भने अब त्यो पैसा अब उसैले खाइदियो होला, नभए त त्यसलाई जेल हाल्दा पनि हुन्छ भनेर भन्नुभयो
कसले चाहिँ पैसा खाइदियो होला भन्नु?
हरि नेपाली भन्ने सोल्टीले।
उहाँले चाहिँ कति तपाईँलाई दिनुभयो त?
मलाई 1 रुपियाँ पनि दिनु भएन। म जस्तै भनौँ न, यहाँबाट 40,000 त्यहाँबाट दिएको थियो, अनि 10,000 हामीले उठाएको थियौँ, अनि उहाँले पनि उठाएको छु भन्नुहुन्थ्यो होइन, त्यही 10,000 जस्तो। अनि अर्जुनधारा नगरपालिकाले पनि दिएको थियो 8,000 रुपियाँ दुईवटा प्लेन टिकट भनेर। अनि दुईवटा प्लेन टिकट भनेर दिनुभएको थियो, त्यो पैसाहरू सबै उहाँले नै राख्नुभयो, हामीलाई 5 दिन लगेर राख्नुभयो काठमाडौँ।
कसले हरि नेपालीले 5 दिन काठमाडौँ राख्नुभयो?
हजुर हजुर,
अनि उहाँसँग चाहिँ खासमा तपाईँको लागि सहयोगको रकम भनेर उहाँसँग कति थियो जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त मैले हिसाब चाहिँ गरिनँ, हामीलाई दिनको 700 रुपियाँ भनेर सुन्दर गेस्ट हाउसमा राखेको थियो, 5 दिन त्यहाँ बस्यो अनि खानासाना खाइयो, त्यो 10-15 हजार जस्तो खर्च भयो होला, अरू त भएन।
भनेपछि उहाँसँग भनौँ न अरू कसैले पैसा उहाँले तपाईँको नाममा पैसा उठाउनु भएको थियो?
मेरो नाममा उठाएको थियो, हामीले 10,000 उठाएको थियौँ, उहाँले चाहिँ त्यही 10,000 जस्तो कस्तो उठाएँ भन्नु कुरा गर्नुहुन्थ्यो।
कति जति उठाउनु भएको थियो केही थाहा भयो?
अब त्यति राम्ररी बोलिएन पनि।
है। अनि अहिले सम्पर्कमा हुनुहुन्न?
हुनुहुन्न।
के छ त अब पछिल्लो समय उपचार त अब गराउनै पर्छ है, के छ तपाईँको सोच, कस्तो गर्ने यसलाई उपचार गर्छु भन्ने सोच्नु भएको छ?
हजुर
परिवार त एकतिर छन्, बालबच्चा छ भन्नुभयो होइन, छोरा छ भन्नुभएको छ, पढाउनुपर्छ, खर्च लाग्छ, अब श्रीमती एक्लैले घर धान्ने अवस्था छ कि छैन?
हजुर, छैन नि सर, अब त्यस्तै छ नि मेरो त। अब बुढीले एकजनाले गरेको अब रुम भाडा तिर्नु पर्यो, खानु पर्यो, त्यो महिनाको 3-4 हजार कमाउँछ, त्यहीबाट खाइँदैछ, दुःख छ।
रुम भाडा नभए पनि अब नानीले पढाउनु पर्यो, लेखाउनु पर्यो।
नानीलाई पढाउनु पर्यो।
पहिला के अरे ऊ नेपाली स्कुल बोर्डिङ स्कुल पढेको र पछाडि अब अहिले नेपाली पढेको छ
बच्चाहरू चाहिँ केमा बोर्डिङमा पढाउनु भएको छ?
पहिला पहिला बोर्डिङ पढाउँदै थिएँ,
नानी पनि बच्चा पनि होइन। रुम भाडा त हुनै गर्छ त्यो, ठिकै छ। पछिबाट सहयोग भएपछि हुन्छ नि त।
बोर्डिङमा पढाउनु भएको थियो, अहिले चाहिँ स्कुलमा।
नेपाली स्कुलमा हालेको छु गोली लगाइकन चाहिँ
नेपालीमा छ, पहिला चाहिँ यो बोर्डिङ थियो नानी।
बोर्डिङमा पढाएको थिएँ, अहिले नेपाली स्कुलमा पढाउँदैछु।
अब के भन्न चाहनुहुन्छ सरकारलाई अब उपचारको लागि होइन?
हजुर
तपाईँलाई उपचार मात्रै नभएर तपाईँले त अब एउटा हात त लगभग तपाईँको हात अब यो गुमाइसक्नु भएको छ, एउटा छ जोडिएको अवस्थामा छ, तर त्यो हात जोडिनु र नजोडिनु अर्थ छैन।
हजुर, छैन।
र अनि तपाईँको पेटमा पनि त्यसरी चिरेको अवस्था छ, हामीले भिडियोमा देखाइरहेका छौँ होइन।
हजुर,
अब के भन्न चाहनुहुन्छ सरकारलाई? मलाई यो उपचार मात्रै चाहियो अथवा मलाई केही राहत दिनु पर्यो भन्ने के छ उहाँलाई?
म त भन्छु नि राखिदिनु पर्यो। अब सरकारले मलाई अब यस्तो छ, मेरो घर खेती पनि नभएको मान्छे, अब उहाँहरूले बस्ने ठाउँ दिनु पर्यो मलाई। अब उहाँहरूले गर्नुपर्ने चाहिँ सरकारले नै गर्नुपर्ने हो मलाई चाहिँ। अब गरिदिनु पर्ने चाहिँ भन्छु म चाहिँ। अब उहाँहरूले के गर्नुहुन्छ, अब मेरो यस्तो छ हालत, अब मैले गरी खान सक्दिनँ, अब छोरा पढाउनु छ मैले।
भनेपछि तपाईँ अहिले पछिल्लो समय कतैबाट पनि तपाईँलाई राहत पनि छैन, सरकारले तपाईँलाई कुनै उपचारको लागि खर्च पनि गरेको छैन होइन?
छैन छैन, दिएको छैन।
अब बोलाउनु त बोलाएको छ उपचारको लागि भन्दै हुनुहुन्छ, त फेरि के हो यो त?
त्यो उपचार चाहिँ गरिदिन्छु भनेको छ, त्यति नै मात्रै हो।
कहिलेलाई उपचार गराउनु पर्ने भन्ने कुरा भयो?
यो जेठ असारतिर जानुपर्ने छ।
यही जेठमा छ।
हजुर,
किन यति धेरै लामो समयसम्म राख्नुपर्ने खास यो कारण?
यो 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 छाला निकालेर फ्यालेर यो जोड्नु पर्ने अरे। यो छाला निकाल्ने बेलामा चाहिँ आन्द्रा काटिन्छ अरे। अनि आन्द्रा काटेर ज्यान जान डर छ भाइ, अहिले जाऊ भनेर डक्टरले नै पठाइदिनु भएको सल्लाह गरेर।
ए
अहिलेसम्म चाहिँ केही नै हुँदैन, भए पनि यो बेल बाँधिराख्नु भन्नुभएको छ। अब यतिकै खाली राखेर नबस्नु, बाइचान्स यो त पातलो छ, फुट्न पनि सक्छ भन्नुभएको छ।
भनेपछि अब यो यही जेठ असारसम्म यसको उपचार गर्ने तपाईँ सोचमा हुनुहुन्छ, काठमाडौँ जानुहुन्छ?
हजुर, काठमाडौँ जानुपर्ने छ।
ठिकै छ, हामी पनि यही चाहन्छौँ तपाईँलाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो चाहिँ यो उपचार होस् होइन। तपाईँलाई केही राहत रकम सरकारले दिनुपर्छ, तपाईँले पनि कसैको लागि न्यायको लागि आवाज उठाउँदाखेरि यस्तो भएको हो होइन।
हजुर हजुर
अब जाँदा जाँदै अन्तिम अन्तिममा छौँ, के छ अन्य हाम्रो भिडियो हेर्ने दर्शकहरू जब तपाईँलाई सहयोग गर्न चाहन्छन् होइन, अब तपाईँको यो आवाज सरकारसम्म पनि पुग्न सक्नेछ होइन, के भन्न चाहन्छ दर्शकलाई?
हजुर हजुर। दर्शकलाई म भन्छु, म यस्तो छु, मेरो हालत देखेर कसैले सहयोग गरिदिनुहुन्छ भने गरिदिनु होला भन्छु। अब देखिहाल्नुभयो मलाई यस्तो छु, गरिखानु।
के छ तपाईँको सहयोग गर्ने माध्यम छ, केही खाता साता केही छ?
खाता साता चाहिँ बनाइदिएको छैन होइन, उहाँहरूले ब्याङ्कको खाताहरू चाहिँ उयो छ, अनि त्यही ब्याङ्कमा अब उयो गर्दा पनि हुन्छ, नभए आएर उहाँहरूले अस्ति चाहिँ मलाई केही सहयोग गरिदिनु भएको छ, रासन सासनहरू एक बोरा ल्याएर चामल त्यो तेल ल्याइदिनु भएको छ
के मिडिया साथीहरूले अथवा अरू?
साथीहरूले।
ए तपाईँको साथीहरू?
हजुर, मेरो साथीहरू होइन, उहाँहरू अब त्यस्तै क्याम्पसको साथीहरूले त्यसो गरिदिनु भएको छ।
ए ए
अनि
ठिकै छ दाइ। अब तपाईँको यो घाउ निकै पुरानो पनि भइसकेको छ, यसलाई उपचार चाहिँ छिटोभन्दा छिटो गराउनु होला होइन।
हजुर।
हाम्रो पनि तपाईँलाई चाहिँ कुनै कुनै दिन हामीले गर्न सक्ने सहयोग।